बल्लाइराखेको। यस्तो काम गरिराखेको छ। यहाँ चाहिँ टर्निङ नपुग्दो रहेछ, पुरै रडै रड। ड्याम साइडको दृश्य तपाईँहरूले देखिराख्नु भएको एकदमै। यहाँ चाहिँ हेर्नु आइराखेको रहेछ साथीहरू, काम चाहिँ कस्तो चलिरहेको रहेछ। यहाँ चाहिँ यस्तो काम गरिरहेको रहेछ साथीहरू।
मैं बंदा रखा है सर वहाँ, उसको मैंने बोला जैसे
सानो दुलोहरू चाहिँ यता बनाइराखेको छ। ड्याम साइडको दृश्य हो यो चाहिँ। आमा, पुरा यस्तो रहेछ यहाँ, टक टक टक। यहाँ चाहिँ यस्तो रहेछ पुरै।
हाँ सर, मैं विजिट करता है इधर जाने का सर। हाँ, यसमै छिरूंगा, छिर सकता हूँ सर? घुम रहा है, घुम रहा है। यहाँ निस्किसकेँ, अलिकति खिया लागेको रहेछ, त्यसले गर्दाखेरि पुरै खिया लागिरहेछ क्या। त्यसपछि म निस्किसकेको छु। अनि त्यहाँबाट त्यतातिर काम भइरहेको छ धमाधम। यहाँ चाहिँ अरुण बग्थ्यो पहिला, अहिले चाहिँ अरुण नबगेर चाहिँ यहाँ चाहिँ ड्याम साइड धमाधम बनिरहेको छ, देखिराख्नु भएको छ यतातिर। अब यो माथिको क्रेन देखिसक्नुभयो, माथिबाट ह्यान्डल गरेको छ यो, देखिराख्नु भएको छ माथि सब। अब यहाँ चाहिँ के गरिँदो रहेछ यहाँ हेर्ने है त। निकालिसकेको छ, पानी निकालेको छ पुरै होइन। त्यहाँदेखि पानी तानेर फेरि माथि पुऱ्याएर छ। आजको यात्रा गरम गरम भएको छ। म चाहिँ पुरा खिया लाग्यो क्या यो सिधै भन्दाखेरि चाहिँ। त्यहाँदेखि तानेको पानी चाहिँ यहाँ आउँदो रहेछ है, पुरै यतातिर आउँदो रहेछ। यत्र रमाउँदो रहेछ यो ड्याम साइड, पुरै ड्याम साइड बनिरहेको छ। वाल लगाइरहेको रहेछ पुरै दायाँ बायाँ सबै ठाउँ।
आजको साइट चाहिँ हिँडेर फाइनल्ली म सबै साइटहरू घुमिसकेको छु। अनि बाँकी भागहरू चाहिँ त्यहाँ पौडी पनि खेलियो। अनि त्यहाँबाट यतातिर चाहिँ साइटहरू धमाधम चलिरहेको छ। माथि एउटा गाडी गइराखेको छ है तपाईँको माथि। अनि अरू त्यस्तै त्यस्तै हो है। यतातिर चाहिँ पुल छ, यतातिर देखिरहेको छ पुरै। त्यहाँ चाहिँ पुरै लगाइरहेछ अरुणमा लगाइरहेछ पुरै बलिरहेको छ। पर भित्तामा काम गरिराखेको छ, पर भित्तामा काम गरिरहेको छ। यो चाहिँ इन्द्रको पानी हो। अनि यो चाहिँ नुङखुवा भन्छ। यो पानी चाहिँ प्वालदेखि निस्किराखेको छ पुरै। माथि टनेल चाहिँ देखिरहेछ, मुलको टनेल चाहिँ देखिराख्नु भएको छ तपाईँहरूले। म चाहिँ यो पानीतर्फ जाँदैछु। टनेल पानी निस्किरहेछ पुरै होइन। यो चाहिँ क्यारेम हान्नुको लागि चाहिँ बोर्डको रूपमा चाहिँ विशेष गरी प्रयोग गर्ने होइन। यस्तो छ फेरि आउँछ धुनु। यत्रो कबडीहरू पुरै छ यहाँ, कबडीहरू उठाउने भने। अरुण त्यहाँ निस्किरहेको छ पुरै होइन। अनि त्यहाँबाट यतातिर चाहिँ काम चलिरहेको छ धमाधम। यो अरुण-३ को ड्याम साइड बन्ने ठाउँमा चाहिँ तपाईँहरू बिच म बसिरहेको छु। फलामको टुक्राहरू यत्रो यत्रो छ, फलामको टुक्राहरू। यो पानी फ्लो गरिरहेको छ, फ्लो गरिरहेको छ। ओहो, मेन अरुण बन्ने ठाउँमा चाहिँ म आइसकेको छु। ठ्याक्कै अरुण चाहिँ यहाँदेखि अरुण चाहिँ बगिरहेको थियो।
बर्खामा चाहिँ भेल चल्दाखेरि चाहिँ यहाँ कस्तो देखिएको त्यसले गर्दाखेरि यसमा चाहिँ यो पिलरहरू पुरै लडेको छ, जस्तोको त्यस्तै लडेको छ पिलर। अनि यतातिर छ मेन अरुण निस्किरहेको अरुण चाहिँ यहाँ हो। अनि यतातिर यस्तो छ होइन, कोदाली लगाइरहेको छ। फाइनल्ली आजको भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लागेको छ होइन, आजको भिडियो चाहिँ यहीँ इन्डिङ गर्छु। अहिले धमाधम काम भइरहेछ, जब बर्खा सकियो त्यसपछि चाहिँ धमाधम काम भइराखेको यहाँ दृश्य तपाईँले देख्नु भएको छ। अरुण-३को प्रत्यक्ष आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु होइन। तपाईँहरूले लाइभ भिडियो देखेर तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। भिडियो यस्तो छ होइन, धमाधम काम भइरहेको छ। तपाईँहरूलाई चाहिँ म भिडियोमा अपडेट गर्न चाहन्छु होइन। पुरै साउन्ड चाहिँ कम भएकोले गर्दाखेरि मैले सबै कुरा सुनाउन सकिरहेको छैन, त्यसले गर्दाखेरि यस्तो अवस्था भइरहेको छ। तर त्यहाँ अरुणमा पानी बलुवाहरू चाहिँ धमाधम हालिराखेको छ होइन। भन्दै आजको भिडियो यहीँ इन्डिङ गर्न चाहन्छु। यो भिडियो हेरेर तपाईँलाई कस्तो लाग्छ कमेन्ट गर्नु होला र भिडियो यस्तै हेर्न मन लाग्यो भने चाहिँ सब्सक्राइब गरेर राख्नु होला। हस् त, बाई।